हिजो आज यो मध्यपूर्वका राष्ट्रहरू क्रमशः अब टर्की, बहराइन, कतार, इरान इत्यादि इत्यादिमा चाहिँ नि अब राजनीतिक परिस्थिति नर्मल खालको छैन, विषम परिस्थिति चाहिँ नि छ। किनभनेदेखि अब भर्खरै जसो इरानको चाहिँ नि राष्ट्रपति आयतुल्ला अली खोमेनी र उनका चाहिँ नि छोरी ज्वाइँ र महत्त्वपूर्ण पदाधिकारीहरूलाई चाहिँ नि इजरायल र अमेरिकाको आक्रमणबाट चाहिँ नि उनीहरूलाई चाहिँ नि मार्ने काम भयो। यो चाहिँ नि राम्रो चाहिँ नि कार्य चाहिँ नि अमेरिका र इजरायलको चाहिँ नि कदापि मान्न सकिँदैन। तर अमेरिकाले ठानेको थियो मतलब यसरी खोमेनी लगायत अरूलाई पनि मारिदिँदाखेरिमा चाहिँ नि त्यहाँ चाहिँ नि उसको कठपुतली सरकार चाहिँ नि राख्न सकिन्छ भन्ने थियो, तर स्थिति चाहिँ नि त्यसको उल्टो भयो। मतलब खोमेनीको मृत्यु पश्चात खोमेनीका विरोधीहरू उसको चाहिँ नि शवको जुलुसमा मतलब सहभागी चाहिँ नि उनीहरू चाहिँ नि भएनन्। मतलब असङ्ख्यौँ सङ्ख्यामा मानिसहरू चाहिँ नि उहाँको सहानुभूतिको लागि मानिसहरू चाहिँ नि त्यहाँ चाहिँ नि शवको जुलुसमा भाग दिए। र इरानको चाहिँ नि यो जुन यो शोकको घडी छ, यो शोकको घडीलाई चाहिँ नि इरानले चाहिँ नि एउटा शक्तिमा चाहिँ नि बदल्ने चाहिँ नि प्रयास चाहिँ नि गरिरहेको छ। र अब अमेरिकाले गरेको चाहिँ नि वार्ताको कुरालाई पनि यो इरानको चाहिँ नि मतलब रक्षा मन्त्रीले चाहिँ नि अस्वीकार गरेको छ। मतलब अमेरिकाको जुन एक किसिमको साम्राज्यवादी नीति जुन छ त्यसको विरोधमा चाहिँ नि इरान अहिले चाहिँ नि देखिएको छ, पहिले पनि थियो अहिले पनि छ। र यसलाई चाहिँ नि उत्तर कोरियाले पनि साथ दिएको छ। अब चीनले रुसले पनि इरानलाई चाहिँ साथ दिने भन्ने चाहिँ नि कुराहरू आइरहेको चाहिँ नि छ। र इरानले यसै गरी आक्रमण भएर गरेर मतलब महत्त्वपूर्ण पदाधिकारीहरूको चाहिँ नि हत्या गर्दछ भन्ने चाहिँ हिसाबले नै उनीहरूले चाहिँ नि त्यस्तो अवस्था आएमा के गर्ने भनेर उनीहरूले आन्तरिक रूपले सबै कुरो चाहिँ नि मिलाइसकेको रहेछ। त्यो अहिले खोमेनीको निधन पश्चात त्यो चाहिँ नि देखियो। र इरानले सकेसम्म चाहिँ नि अमेरिकाले चाहिँ नि तयार गरेको क्षेप्यास्त्रहरू, त्यस्तै राडार हो, कतारमा भएको राडारलाई पनि ध्वस्त पारेको छ। यसरी इरानले चाहिँ नि मतलब अमेरिकालाई चाहिँ नि बदला चाहिँ नि लिने हिसाबले एकदम सशक्त रूपले अगाडि चाहिँ नि बढ्ने चाहिँ नि नीति इरानले चाहिँ लिएको छ। र इरानले लिएको नीतिलाई चाहिँ नि अरू राष्ट्रले पनि समर्थन गर्ने रूपरेखा चाहिँ नि देखिएको चाहिँ छ। त्यस्तै गर्दाखेरि विश्वको रोग यो साम्राज्यवादी नीति जुन राष्ट्रहरूको छ, अब अमेरिकाको त्यही नीति छ, भेनेजुएलालाई पनि त्यसै गरी चाहिँ नि लिएको हो, मतलब त्यहाँको चाहिँ राष्ट्रपति र उसको श्रीमतीलाई बन्दी बनाएर चाहिँ नि तेलको कारणले र अन्य कारण पनि होला गरेको छ। त्यस्तै क्युबापट्टि पनि त्यस्तै गिद्धे दृष्टि छ अमेरिकाको। त यो चाहिँ नि मतलब इरानको नीति चाहिँ नि एकदम चाहिँ नि ठिक चाहिँ नि देखिन्छ अहिलेसम्मको परिस्थितिको चाहिँ लेखाजोखा गर्दाखेरि।